भट्टराई कुलवंश प्रतिष्ठान कुलपूजा देवाली 2081 मङ्सिर 24 देखि 29 सम्म हुने देवाली आज प्रारम्भ भएको छ। आज यहाँ कुलस्थान एरिया यो क्षेत्रमा चाहिँ कुलस्थान हुँदैछ। यहाँ चाहिँ के अरे ब्राह्मण उता गर्नुभएको छ। यता तान्त्रिक विधिबाट यता चाहिँ के अरे कुलस्थान सुरु भएको छ। यहाँ आजबाट ताङखुवाको कुलडाँडामा देवाली सुरु भएको जानकारी गराउँदै सम्पूर्ण भट्टराई बन्धुहरूलाई कुलपूजामा सहभागी हुन आह्वान गर्दै उपस्थितिको लागि अनुरोध पनि गरिन्छ। साथसाथै हाम्रो देवालीको अन्तिम दिन मङ्सिर 29 गते हाम्रो बलि भइसकेपछि समापन हुनेछ। त्यो बलि पछिको भोजन र प्रसाद ग्रहण गर्नको लागि सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ। देवालीको दर्ता केन्द्र चाहिँ यहाँ छ। यहाँ हाम्रो प्रेम भट्टराईले पुरै चाहिँ के अरे दर्तामा लाग्नु भएको छ। यता देउराली, यहाँ देउराली बन्नुभएको छ हाम्रो। यो चाहिँ देउराली हो। यहाँ चाहिँ हाम्रो चाहिँ दाजुहरूले चोयाको कार्यक्रम चाहिँ निर्माणको काम पनि चल्दैछ। हाम्रो यो लिङ्गो, त्यो लिङ्गो चाहिँ के अरे हाम्रो खुवाउने कार्यक्रम रहेको छ। यता माथि हामीले चाहिँ 28 गते बेलुका चाहिँ अखण्ड चाहिँ रातभरि बालेर चाहिँ जागरण बस्ने कार्यक्रम रहेको छ। यो भट्टराईहरूको चाहिँ पाकशाला निर्माण भएको छ। यो भान्सा कोठा, भान्सा कोठा चाहिँ यो निर्माण भएको छ। अब यहाँ चाहिँ भित्रको हाम्रा भाउजूहरू यहाँ बुहारीहरूले चाहिँ एकदम के अरे यो पाकशालामा मिष्टान्नहरू बनाइराख्नु भएको छ। यो हाम्रो पाकशालाको यो भाग हो। हामीले यो अहिले भर्खरै चाहिँ यो धारो पनि जडान गरेको छौँ। भट्टराई कुलवंश प्रतिष्ठानको धारो यो।
स्नान गर्ने।
यो स्नान गर्नको लागि यो चाहिँ कुल मन्दिर निर्माणको लागि पनि पानीको आवश्यक परेको हुनाले यो हामीले निर्माण गरिसकेका छौँ। अब यहाँ माथि हाम्रो बलि केन्द्र चाहिँ यहाँ माथि छ, 29 गते बलि गर्ने माथि चिलाउने देखिएको छ। यहाँ चिलाउने को उसमा हामी मण्डल बारेर 28 गते बिहान चाहिँ हवनपछि चाहिँ यहाँ चाहिँ बलि दिने कार्यक्रम रहेको छ। यो चाहिँ बाजा गाजा खड्गलाई अगाडि लगाएर बलि गर्ने प्रक्रियालाई अगाडि लगाएर चाहिँ हामी त्यहाँ पुगेर चाहिँ बलि गर्नेछौँ। यसमा हाम्रा देवालीमा चल्ने बोकाहरू चाहिँ कालो रङको र सेतो रङको मात्रै चल्नेछ, अन्य रङकाहरू चाहिँ चल्ने हुँदैन। त्यो चाहिँ हामीले अहिलेसम्म चाहिँ संस्कारिक अनुसार चाहिँ नचल्ने भन्ने जानकारी पनि गराउन चाहन्छु। र सबै बन्धुबान्धवहरूलाई यो कार्यमा सक्रिय रूपमा सहभागी भई यसलाई सफल पार्नको लागि पनि अनुरोध गर्दछौँ। धन्यवाद।